अब हेर्नुहोस् जेनजी साथीहरू, कृपया कृपया जेनजी साथीहरू, राजाका पालामा जेनजीलाई छानी छानी सांसद बनाइन्थ्यो। राजाका पालामा ब्याचलर पास गरेकालाई सांसदको कोटा बेग्लै थियो, संविधानमै थियो, संविधानमै थियो। म त संविधान पढेँ नि, कुनै वरिष्ठ अधिवक्ता, कुनै डाक्टर अधिवक्ता, कुनै प्रधान न्यायाधीशको भन्दा कम पढेको छैन नि। विषयका हिसाबले पनि र लेभलका हिसाबले पनि उत्तिकै र त्योभन्दा बढी पढेको छु। प्रधान न्यायाधीश भइसकेको अहिलेको प्रधानमन्त्री भन्दा त बढी नै पढेको छु, मेरो पुस्ताले बढी पढेको छ। हामीले पढ्दा बुझौँ, राजाका पालामा स्नातकहरूका लागि बेग्लै कोटा छुट्याइएको थियो सांसद। राजाका पालाका मन्त्रीहरू सबै सबै जसो जेनजी थिए। अहिले त राष्ट्रपति पनि लुटेरै खाइरहेका छन्। यी सबै दलका नेताहरू राष्ट्रपति समेत मिलेर 10 अर्ब 41 करोड खाडीमा गएर कमाएर पठाएको पैसा, रेमिट्यान्सको पैसा लुटेर स्वास्थ्य उपचारको खर्च लिएका छन्। मैले नै र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्च अदालतमा रिट हालेका छौँ प्रमाणसहित। यस्तो गर्न पाउँदैनथे राजाका पालामा, किनकि अख्तियारको प्रमुख नेताप्रति जिम्मेवार नहुने व्यवस्था संविधानमा थियो। अहिले नेताहरूले नै अख्तियारको प्रमुख छान्ने एउटा संवैधानिक परिषद भनेर गठन गर्ने दलका नेताहरू बसेर, न्यायाधीश पनि तिनै दलका नेताहरू बसेर छान्ने, तिनै दलका नेताहरूले नै बनाएको न्याय परिषदले गर्ने, यस्तो हुँदैन थियो राजाका पालामा। आजको कार्यक्रमका धेरै वक्ता साथीहरू सबैलाई मेरो एकमुष्ट नमस्कार छ, सम्बोधन छ। पत्रकार साथीहरू सबैमा म विनम्रतापूर्वक निवेदन गर्छु कि खास गरिकन म जति बेला भर्खरै एसएलसी दिने बेला भएको थिएँ, 10 कक्षातर्फ पुग्दै थिएँ, हो त्यति बेलै नेपालको राजाका सबै अधिकारहरू दलहरूले हनन गरेर हालीमुहाली चलाउन सुरु गरेका थिए। म 10 कक्षातिर पुग्दाखेरिसम्म राजाका सबै वैशिष्ट्यहरू छिनेर अनि एउटा कुशासन सुरु गर्न थालेको बेलामा म र मेरो पुस्ताका सबै साथीहरू मान्छे जन्मिएका थिएनन्। काङ्ग्रेस जन्मिएका थिए, एमाले जन्मिएका थिए, माओवादी जन्मिएका थिए, विभिन्न वादीहरू जन्मिएका थिए। म मान्छे जन्मिन पाइनँ। जेनजी पुस्ताका साथीहरू मान्छे जन्मिन पाउनु भएन। जेनजी पुस्ताका साथीहरू, मेरो पुस्ताका साथीहरू पनि, मैले भने कि म 10 कक्षा पुग्दै गर्दाखेरि दलहरूको राज्यको सबै निकायमा हस्तक्षेप, धावा, विदेशीको इसारामा चल्न थालेको थियो र राजालाई प्वाख काटेको चरी जस्तो बनाइएको थियो। मेरो चेतना खुल्ने बेलामा मैले राजाको हुन चिन्न पाइनँ। राज संस्था मैले इतिहासमा पढेँ, कोर्समा पढेँ, के पढेँ अहिले बताउँछु। तर हामी सबै मेरो पुस्ता लगायत जेनजी साथीहरू कोही पनि मान्छेको सन्तान भएर जन्मिएनौँ। कसैको घरमा कोही जन्मिने बित्तिकै फलानाको नातिनी, फलानाको छोरी, फलानाको छोरो, फलानाको नाति जन्मियो, उसको बुवा हजुरबुवालाई हेर्ने बित्तिकै त्यो त काङ्ग्रेसै हो, नेवीसँगै हो, अनेरासबिउ नै हो भनेर समाजले भन्न थाल्यो, ठप्पा लगाइदियो। म जन्मदै स्वतन्त्र जन्मिन पाइनँ। जेनजी साथीहरू कोही पनि स्वतन्त्र जन्मिन पाउनु भएन र त्यसैले राजा को हो के हो चिन्न पाउनु भएन। कोर्सबाट राजाको विषयमा, राजाको पालामा के के हुन्थ्यो, अहिले जेनजीले जे जे माग गरेका छन् त्यो सबै थियो त्यो बेला। कोर्सबाट त्यो हटाइयो र थाहा पाउनबाट वञ्चित गराइयो। म पनि त्यस्तै थिएँ। म मेरो बुवा हजुरबुवा, मेरो ओर्तिर परतिरका वडा सदस्य, वडाध्यक्ष, संसदमा जितेर गएका आफ्नै आफन्तभित्रका मान्छेहरू, मन्त्रीहरू इत्यादि प्रधानमन्त्रीहरूका कुराहरू सुन्दा सुन्दा मलाई राजा खराबै हो भन्ने लागेको थियो। तर जब साँच्चै पढ्दै गएँ, बुझ्दै गएँ, अनि मैले कानुन पढेँ एसएलसी पास गर्ने बित्तिकै, त्यति बेला अहिले जस्तो ब्याचलर पढेर मात्रै अनि लमा एडमिसन थिएन। मैले भने कि म 10 कक्षा पुग्दा राजालाई अन्त्य गरियो, राजाका अधिकारहरू खोसेर नेताहरूले त्यो अधिकार लिए, दलहरूले लिए। मैले बुझेँ अहिले हामीलाई चाहिएको त राइट टु रिजेक्ट रहेछ, उम्मेद्वारलाई बहिष्कार गरेर भोट हाल्न पाउने अधिकार। राइट टु रिकल रहेछ, सांसद भइसकेपछि उनीहरूले जे काम गर्छु भनेर जितेका थिए त्यो काम नगरेपछि उनीहरूलाई पदबाटै फिर्ता बोलाउन पाउने अधिकार रहेछ। राजाको पालाको संविधानको, नेपालको संविधान 2000, नेपाल अधिराज्यको संविधान 2019 को दफा 37 को उपधारा 1 को खण्ड चमा लेखिएको रहेछ, प्रत्यावहन गरेर भनेको recall, that is translated in English as recall, प्रत्यावहन गरेर फिर्ता बोलाउने व्यवस्था रहेछ। मलाई झुक्क्याएछन् नेताहरूले। मैले जब यो कुरो बुझेँ कानुन पढेपछि, सबैभन्दा पहिलो राज्य संयन्त्रमा हस्तक्षेप गर्ने गरी पञ्चायतको त्यही व्यवस्था जो अहिले जेन्जीले मागेको छ त्यो व्यवस्था फिर्ता गर्न मैले सर्वोच्च अदालतमा रिट हालेँ र 13 वर्ष अगाडि राइट टु रिजेक्टको कानुन बनाउन निर्देशनात्मक आदेश जारी गराएँ। साथीहरू, जेन्जी साथीहरू खास गरिकन मलाई चाहिएको धेरै कुराहरू राजाका पालामा रहेछ। अहिले काङ्ग्रेस, एमाले, माओवादी र नयाँ भनिएका दलहरू पनि सबै आपसमा एक अर्कासँग मिल्दै कहिले उप प्रधानमन्त्री, कहिले मन्त्री, कहिले मन्त्रीहरू मात्रै बनेर मिल्दै मिल्दै जनतालाई लुट्ने व्यवस्था रहेछ। नयाँले पनि त्यसै गरी, पुराना त छँदै थिए। यी सबै दलहरूलाई बहिष्कार गर्नुभयो तपाईँ जेन्जी साथीहरूले र तपाईँले स्वतन्त्र मान्छे, यो देश अनि नागरिक, यो राष्ट्र भन्नुभयो हो। यस्तो स्वतन्त्र उम्मेद्वारहरू तपाईँले हर्कलाई जिताउनु भयो, तपाईँले बालेनलाई जिताउनु भयो, तपाईँले गोपी हमाललाई जिताउनु भयो, अरूतिर पनि दलको सदस्यता छोडेर स्वतन्त्र उम्मेद्वार बनेकाहरूलाई पनि जिताउनु भयो। र अहिलेको जेन्जी साथीहरू कुनै पनि दलमा छैन जो असल जेन्जी हो। जेन्जी साथीलाई त स्वतन्त्रहरू चाहिएको रहेछ। राजाको पालामा त्यस्तै हुँदो रहेछ, मैले पढेर बुझेँ। राजाका पालामा सबै उम्मेद्वारहरू देशैभरि स्वतन्त्र उम्मेद्वार हुन्थे, स्वतन्त्र उम्मेद्वारलाई भोट हाल्थे जनताले र स्वतन्त्रहरू जितेर जान्थे र त्यसको बहुमतले छानेको मान्छे। हामी अलिकति थोरै यसमा परिवर्तन गरौँ, प्रधानमन्त्री चाहिँ सिधा जनताले भोट हालौँ, राजा राखौँ र सबै उम्मेद्वारहरू स्वतन्त्र हुन्। जेन्जीले चाहेको यो होइन र राजाको पालामा यस्तै हुन्थ्यो। कति ढाँटेका रहेछन् मलाई मेरा बुवा, काका, मामा, हजुरबुवा, पुस्ताका नेताहरू, वडा सदस्यहरू, वडाध्यक्षहरू, जहाँ गयो त्यहीँ पनि राजाले त्यति बेलाको अख्तियारको आयुक्त, प्रमुख आयुक्तहरूले नेतालाई सुरक्षा दियो भने, भ्रष्टाचार लुकायो भने अख्तियारलाई नै राजाले ठिक बनाउने व्यवस्था थियो। अहिले त राष्ट्रपति पनि लुटेरै खाइरहेका छन्। यी सबै दलका नेताहरू राष्ट्रपति समेत मिलेर 10 अर्ब 41 करोड खाडीमा गएर कमाएर पठाएको पैसा, रेमिट्यान्सको पैसा लुटेर स्वास्थ्य उपचारको खर्च लिएका छन्। मैले नै र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्च अदालतमा रिट हालेका छौँ प्रमाणसहित। यस्तो गर्न पाउँदैनथे राजाका पालामा, किनकि अख्तियारको प्रमुख नेताप्रति जिम्मेवार नहुने व्यवस्था संविधानमा थियो। अहिले नेताहरूले नै अख्तियारको प्रमुख छान्ने एउटा संवैधानिक परिषद भनेर गठन गर्ने दलका नेताहरू बसेर, न्यायाधीश पनि तिनै दलका नेताहरू बसेर छान्ने, तिनै दलका नेताहरूले नै बनाएको न्याय परिषदले गर्ने, यस्तो हुँदैन थियो राजाका पालामा। राजाका पालामा नेताले गरेको भ्रष्टाचार छानी छानी अख्तियारले ठिक लगाउँथ्यो। अहिले त नेताकै मात्रै चाकरी गर्ने, नेताको भ्रष्टाचार लुकाउने मात्रै जिम्मेवारी, भ्रष्टाचारी नेतालाई जोगाउने अदालत, किनकि बालुवाटारको जमिन प्रमाण छ, नेताहरूले गरेको निर्णय थियो, तर कर्मचारीलाई जेल पठाइयो।
नीतिगत निर्णय भनेर। न्यायाधीशहरू 5 जना न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिका नाममा लगिदिएका हुन्। म प्रमाणित गरिसकेको छु अहिलेसम्म धेरै यसको विषयमा मुद्दा सार्वजनिक रूपमा अभिव्यक्ति सबै दिएको छु। जेनजी साथीहरू हेर्नुहोस्, यही अख्तियारलाई नेताहरूले आफ्नो चङ्गुलमा राखेर भ्रष्टाचार गर्न नपाएको मात्रै कारणले राजा हटाएको रहेछ। मैले पढेर बुझेँ, किनकि म 10 कक्षा हुँदाखेरि देखि राजाका अधिकार छिन्न थालेको रहेछ। म त 10 मात्रै पढ्दै थिएँ त्यति बेलादेखि त्यो संविधान अन्त्य गरेर राजाका समयमा जेनजी साथीहरू कृपया विद्यार्थी साथीहरूलाई राजाले एनडिएस भन्ने एउटा कार्यक्रम थियो, त्यो एनडिएस भन्ने कार्यक्रममा अहिले तपाईँहरूले प्रोजेक्ट वर्क गर्नुहुन्छ नि, त्यो प्रोजेक्ट वर्क गर्नका लागि पैसा दिन्थ्यो सरकारले। तपाईँको घरका बुवा आमालाई सोध्नुहोला एनडिएस प्रोजेक्ट के थियो विद्यार्थीहरूलाई दिने। त्यो एनडिएस भनेको विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गर्न सरकारले पैसा दिन्थ्यो, कसैलाई भेदभाव नगरिकन सबैलाई त्यो पैसा लिएर गाउँ गाउँमा गएर रिसर्च गरेर आउँथे। रिसर्च गरेर आएपछि कस्तो बजेट बनाउनुपर्छ, विद्यार्थीले भनेको बजेट बन्थ्यो, विद्यार्थीले ल्याएर त्यो रिपोर्ट दिन्थे। अनि राष्ट्रिय योजना आयोगले त्यो एनडिएस प्रोजेक्ट अन्तर्गत विद्यार्थीले गरेको प्रोजेक्ट वर्कबाट यो गाउँमा यो कार्यक्रम, यो गाउँमा यो कार्यक्रम ल्याउनुपर्छ भनेर राष्ट्रिय योजना आयोगले त्यसलाई इन्कर्पोरेट गर्थ्यो। कस्तो सम्मान थियो विद्यार्थीको रिसर्चको। अब हेर्नुहोस् जेनजी साथीहरू, कृपया कृपया जेनजी साथीहरू, राजाका पालामा जेनजीलाई छानी छानी सांसद बनाइन्थ्यो। राजाका पालामा ब्याचलर पास गरेकालाई सांसदको कोटा बेग्लै थियो, संविधानमै थियो, संविधानमै थियो। म त संविधान पढेँ नि, कुनै वरिष्ठ अधिवक्ता, कुनै डाक्टर अधिवक्ता, कुनै प्रधान न्यायाधीशको भन्दा कम पढेको छैन नि। विषयका हिसाबले पनि र लेभलका हिसाबले पनि उत्तिकै र त्योभन्दा बढी पढेको छु। प्रधान न्यायाधीश भइसकेको अहिलेको प्रधानमन्त्री भन्दा त बढी नै पढेको छु, मेरो पुस्ताले बढी पढेको छ। हामीले पढ्दा बुझौँ, राजाका पालामा स्नातकहरूका लागि बेग्लै कोटा छुट्याइएको थियो सांसद। राजाका पालाका मन्त्रीहरू सबै सबै जसो जेनजी थिए, सबै सबै तपाईँ डेटा हेर्नुहोस्। र जेनजीका लागि कोटा छुट्याइएको थियो सांसदमा। तपाईँको बुवालाई सोध्नुहोस्, तपाईँको काकालाई सोध्नुहोस्, तपाईँको हजुरबुवालाई सोध्नुहोस्, कृपया सोध्नुहोस्, राजाका पालामा जेनजीलाई छुट्याइएको थियो सांसद।
राजा आफै त जेनजी थिए।
राजा स्वयं जेनजी पृथ्वीनारायण शाहको, त्यो त एउटा उमेरको हिसाबले भयो होला, तर संविधानमा के थियो सँगसँगै हेर्नुहोस्। अहिलेको संविधानमा जेनजीले सांसद हुनै नपाइने कुरा लेखेको छ। राष्ट्रिय सभाको सांसद, अहिले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, राष्ट्रिय सभामा जेनजीलाई कसरी ल्याउने भनेर प्रधान न्यायाधीश भइसकेकी अनपढ सुशीला कार्कीले छलफल गरेको मैले सुने। वरिष्ठ भनेका वकिलहरू नामको अगाडि डा लेखेका, पछाडि का लेख्न बिर्सिएका विदेशीहरूका लागि उनीहरूको योजना बमोजिम संविधानको व्याख्या गर्ने तिनले पनि भन्दै गरेको सुने, मेरा गुरुहरूले पनि भन्दै गरेको सुने, राष्ट्रिय सभामा जेनजीलाई ल्याउने, संविधानमा जेनजीलाई नल्याउने लेखेको छ। मूर्खहरू हो। प्रधान न्यायाधीश भइसकेका वरिष्ठ भएका वकिलहरू कति ढाँट्छौ जनतालाई, कति झुक्क्याउँछौ, कति तिम्रो भाँडो भर्नलाई जनतालाई उल्लु बनाउँछौ। यस्तै गर्नलाई डाक्टर भएका हौ, यस्तै लेख्नलाई, यस्तै गर्नलाई वरिष्ठ अधिवक्ता भएका हौ। संविधानको, अहिलेको संविधानको धारा 87 मा जेनजीलाई ल्याउनै हुँदैन भनेर लेखेको छ राष्ट्रिय सभामा। किनकि राष्ट्रिय सभाको सांसद हुन 35 वर्षको भन्दा कम उमेरको मान्छे राष्ट्रिय सभाको सांसद हुन पाइँदैन लेखेको छ। मैले भनेको सुने, यी वरिष्ठ भन्ने वकिलहरू, यी नामको अगाडि डा लेख्ने वकिलहरू, यी प्रधान न्यायाधीश भइसकेकाहरू, यी बडा सुन्दाखेरि गुलिया मिठा कुरा सुन्ने मानवाधिकार भन्ने वालाहरू मान्छे मात्रै खराब भएका हुन्, चलाउनेवाला संविधान त ठिकै हो भने यी पापिष्ठहरूले र सधैँभरि मान्छे मात्रै खराब भइरहन छुट दिने संविधान कहाँनिर संविधान चाहिँ ठिक छ र मान्छे गलत भएर भयो। संविधान बेठिक छ, किनकि हाम्रो संविधानमा 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन लेखेको छ। यो जेनजी विरोधी संविधान हो। 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन लेखेको छ, यो जेनजी विरोधी संविधान हो। 35 वर्ष नभइकन सांसद हुन पाइँदैन राष्ट्रिय सभाको धारा 87 ले लेखेको छ, यो जेनजी विरोधी संविधान हो। ओ वरिष्ठ हो, ओ डाक्टर वकिल हो, कति झुक्क्याउँछौ जनतालाई, कति तिमी नेताको चाकरी गरेर संविधान मात्रै, संविधान ठिक हो मान्छे मात्रै गलत परे कति झुक्क्याउँछौ। पढाइदिन्छ हाम्रो पुस्ताले तिमीलाई। यो संविधानै गलत छ, जेनजी विरोधी संविधान छ। यो संविधान रहेकै कारणले भ्रष्टाचारी पूर्ण रूपमा प्रमाणित भइसकेको मान्छे, मैले अदालतमा प्रमाण दिएको छु, अख्तियारको प्रमुखलाई समाउन सक्दैन। साथीहरू, राजाको पालामा जातीय विभेद भयो भन्नेहरू म विनम्रतापूर्वक निवेदन गर्छु, कृपया नेपालमा 240 240 भने 240 वर्ष म्याथमेटिक्समा फेल भएकाहरूले भन्छन्, किनकि 104 वर्ष त राजालाई चलाएकै थिएन, त्यो त राणाहरूले चलाएका थिए। जनताको छोरो आएको थियो, एउटा घोडा तबेलाको रुँगेर बस्ने मान्छेको नाति, तिनको वंशले एक वर्ष 104 वर्ष चलायो। तपाईँले 240बाट 104 घटाउनुपर्छ। 7 सालदेखि 17 सालसम्म तपाईँ नै नेताहरूले चलाएको हो, राजाले चलाएको थिएन त्यो बेला। तपाईँले त्यो पनि घटाउनुपर्छ। तपाईँले केवल राजा महेन्द्रले चलाएको 9 वर्ष मात्रै सम्झिनुपर्छ। त्यसपछि पनि सबै दलहरूले 46 सालपछि अहिलेसम्म दलहरूले मात्रै चलाएको छ, 62-63सम्म, तपाईँले त्यो पनि घटाउनुपर्छ। बाँकी रह्यो कति? र यो बीचमा जति अघि मैले भनेका कामहरू भए जेनजीका लागि, युवाका लागि, साथीहरू, जेनजी साथीहरू, यो पृथ्वीमै एउटा यस्तो क्रान्तिकारी निर्णय भयो जहाँ जमिन जोत्ने मान्छेलाई राजाले कम्युनिस्टहरूको नारालाई सफल बनाइदिए। राजा महेन्द्रले जमिन जसले जोत्ने हो उसैको पोत अथवा उसकै ओनरसिप जोत्नेवालाको हुनुपर्छ भनिँदै थियो। हलियाहरू जो हुनुहुन्थ्यो पछि षड्यन्त्रपूर्वक मुक्ति भनेर सडकमा ल्याएर छोडेर बेवारिसे बनाइयो, त्यसमा म पछि आउँला। तर राजा महेन्द्रले अर्काको शोषक सामन्तहरूको जग्गा जोतिरहेका कृषि मजदुरहरूलाई, ती एक चप्परी जग्गा जमिन नभएका मान्छेहरूलाई भोलिपल्ट बिहान उठ्दाखेरि उसैलाई थाहा छैन आफैले जोत्दै गरेको जमिनको मालिक बनाइदिए। भूमि सुधार, मुरियानी हक लगायतका। तपाईँ धेरै जेनजी साथीहरूको बुवा आमाहरू कतिपय ठाउँमा मोही हुनुहुन्छ होला जग्गाको, त्यो राजाले दिलाएको हो। थोरै मान्छेसँग मात्रै जग्गा थियो, धेरै मान्छेहरू भूमिहीन थिए। राजाले कम्तीमा जोत्दै गरेको जमिनको 50% सम्म पुग्ने गरी पहिलो चरणमा 25% जमिनको मालिक बनाइदिए नेपाली जनतालाई। यस्तो भूमि सुधार कार्यक्रम, प्रगतिशील भूमि सुधार भने पनि, क्रान्तिकारी भूमि सुधार भने पनि, लोकतान्त्रिक भूमि सुधार भने पनि विश्वमा कहीँ भएको छैन। अब अर्को जातीय विभेदको कुरा राजाको समयमा भएको गरेको भन्ने तपाईहरूलाई भ्रम छरिदिनु भयो। विभेदको विषय उहाँहरूले मनुस्मृतिसम्म जोड्नुहुन्छ। मनुस्मृति कति अगाडिको थियो अनि राजाको शासन, ल 240 भन्नुहोस् तपाईँ, त्यसबाट 104 घटाइदिनुहोस्, जम्मा 9 वर्षमा राजाले साँच्चै राजाको प्रत्यक्ष शासन चलेको, एब्सोल्युट मोनार्की चलेको जम्मा 9 वर्ष हो जेनजी साथीहरू, 2017 साल पुस 1 गतेदेखि। अझ भनौँ 19 सालको संविधान आएपछि त्यसपछिको 9 वर्ष मात्रै हो राजाले गरेको। त्यति बेलाका उद्योग धन्दा जति स्थापना भएको थियो सबै बेचेर खाए दलहरू आएपछि, एउटै स्थापना गरेनन्, एउटै रोजगारी सिर्जना गरेनन्। अब हेर्नुहोस्, नेपालमा जनजातिको पनि त शासन चलो नि। किराँतकाल थियो, यहाँहरूलाई थाहा छ, मल्लकाल, लिच्छवीकाल, किराँतकाल। लिच्छवी पनि जनजाति इन्डिजिनस कमिटीमै पर्छ। लिच्छवी कालमा पनि जातिभेद थियो, जति बेला शाहवंश थिएन। विनम्रतापूर्वक जेनजी साथीहरू, भ्रममा नपर्नु होला, तपाईँहरूको भ्रम पूर्ण रूपमा टुटाइदिन्छु तथ्यबाट, प्रमाणबाट। शाहवंश चलेको कहिलेदेखि हो? शाहवंश भन्दा पहिला जनजातिकै किराँतकाल थियो त। महाभारतमा पनि किराँतेश्वर महा।